र आज युट्युबदेखि लिएर टिकटकदेखि लिएर तपाईँको फेसबुकसम्म हजारौँले यो किन यो किन, यति पुर्याउँछु, यो गर्छौँ यो गर्छौँ भन्दा उनीहरूलाई कारवाही नहुने हैन। मैले मात्र आफ्नो टिकटक चलाएर वा आफ्नो फेसबुकमा दुई शब्द लेखेँ भने हैन मान्छेहरूलाई आगो लाग्ने, किन मलाई मान्छेहरूले फलो गर्छ भन्न बित्तिकै भनेपछि हामीले के यहाँ गल्ती गरेका छौँ? के हामीले के गल्ती गरेका छौँ? हामी यहाँ यदि युट्युबमा आएर वा टिकटकमा आएर वा फेसबुकमा आएर आफ्नो साथीभाइहरूसँग गफ गरिरहेछौँ, कसैको पेट किन पोल्नु पर्यो हैन? यो बुझ्नु पर्यो के साथीहरू
एकदमै सही।
हैन। अहिले उहाँ रविजीले सोध्दै हुनुहुन्छ कुन स्क्रिप्ट,
दाइ, किनकि तपाईँ पैसा कमाउनु भयो नि दाइ, त्यो सबैभन्दा ठुलो गल्ती भयो।
अब रविजीले सोध्नुभयो कुन स्क्रिप्टमा हजुर हुनुहुन्छ, के हुनुहुन्छ, मैले के भने मैले बोल्न सक्दिनँ बाबा। त्यो अवस्था छ, संविधानले दिएको अधिकार पनि बोल्न नपाउने अवस्था छ। यो यस्तो अवस्था हुनु कतिको राम्रो? मान्छेहरूले इन्साइडर
यो त यो अति नै भयो दाइ, यो अति नै भयो।
हैन, मान्छेहरूले यहाँ इन्साइडर ट्रेडिङ गरे, एनआरएनका 40% बोनस आउनभन्दा अगाडि केही व्यक्तिहरूले त्यसको फाइदा उठाएर त्यसबाट धेरै मनोज्ञ पैसा कमाए। त्यो इन्साइडर ट्रेडिङ होइन। हामीले सप्लाई र डिमान्डमा खेल्दा हाम्रो इन्साइडर ट्रेडिङ हुन्छ।
यहाँ एन्ट्री गरेँ, त्यसैले म अलमोस्ट 8-9 महिनादेखि यता मार्केटबाट निस्क्या हो दाइ। आज दिउँसो नि मार्केटमा म गएको थिएँ, यसो लाइभ हेरेँ, त्यसपछि मलाई टाइम नभएर म निस्किसकेँ। मलाई थाहा थियो कि दाइ 9 बजीतिर आउनुहुन्छ लाइभ, मलाई थाहा थियो, किनभने मलाई पहिलाको त रुटिनहरू थाहा छ नि। अनि त्यही लाइभको वेटिङमा म थिएँ। ठ्याक्कै आउने बित्तिकै अस्ति मैले त्यो जोइन गर्न खोज्दा अब केही गिफ्टहरू जस्तो त्यो सिस्टम मबाट भएन। आज चाहिँ ठ्याक्कै मैले जोइन हुन पाएँ। अनि के थियो दाइ, मलाई मेन कुरा भन्नुपर्ने, अब के गर्नु पर्यो दाइ, कता छिर्नु पर्यो, हजुर कहाँ हुनुहुन्छ खासै मलाई आइडिया त थिएन। अब त्यही म हजुरसँग यसो कता अब छिर्नु पर्यो, त्यो अलि हिन्ट चाहिँ दिइहाल्नु पर्यो दाइ। थाहा छ तपाईँले यो भन्नुहुन्न कि भाइ तिमी यो किन, त्यो त कहिले भन्नुहुँदैन सेपरेटली कि यही किन, तर हिन्ट दिनुहुन्छ, त्यो आधारले छिर्न अलिक सजिलो हुन्छ। अब अलिअलि यता कोरिया आएर बल्ल अब केही पैसा जुटाए दाइ। अब त्यो अलिअलि कति दिन नि बाहिर बस्छु दाइ, 5 7।
दाइ, म भनौँ कि तपाईँ भन्नुहुन्छ दाइ?
अलि दाइलाई नै भन्न दिनु न, दाइको मुखबाट सुनेपछि त्यो मेरो लागि अमृत बराबर हुन्छ।
रविजी, पहिलो कुरा त तपाईँलाई बधाई छ, तपाईँ कोरिया पुग्नु भएको छ। दोस्रो कुरा एकदम राम्रो कुरा कि तपाईँले पैसा कमाउँदै हुनुहुन्छ त्यहाँ हैन। तेस्रो कुरा हजुरलाई थाहा छ के छ भने यो देशमा जबसम्म तपाईँले पैसा कमाउनु भएको छैन तबसम्म केही फरक पर्दैन। तर तपाईँले दुई पैसा कमाउनु भयो र भने त्यहाँ तपाईँलाई नभएको नियम कानुनहरूमा गिजोलिन थाल्छन् हैन। अहिले हजुरहरूलाई कति थाहा छ थाहा छैन, भ्रष्ट नारायण श्रेष्ठसँग मेरो पानी बराबर चलिरहेछ। जो पनि अध्यक्ष आउँछ त्यसले हामी लगानीकर्ताहरूको करनी नै गरेको छन् अहिलेसम्म हैन।
हजुर दाइ, हजुर
हामी यहाँ कसैको 5 रुपियाँ लिएर बसेका छैनौँ, 5 रुपियाँ कसैको कुनै ट्रेनिङको नाममा ल्याएका छैनौँ, बरु आफ्नै पैसाहरू दिएका छौँ। तर पनि हैन हामीले कस्तो कुराहरूको सामना गर्नुपर्छ जुन चाहिँ अति नै दुखदायी हो। एउटा देशमा व्यवसाय गरेर बसेका व्यक्तिहरूलाई चोर बनाइन्छ, त्यो देशहरूको कसरी उँभो लाग्छ, त्यो देश कसरी अगाडि बढ्छ? बढ्ने अवस्थै रहन्न नि हैन। सो जहाँसम्म तपाईँको स्टकको कुरा छ, स्टकको नाम चाहिँ म लिन सक्दिनँ, साथीहरूले यहाँ कुरा गर्नुहुन्छ हैन।
हजुर हजुर
र फेरि म भन्छु, तपाईँ दोस्रो दर्जाको नागरिक हुनुहुन्छ यो देशको, म तेस्रो दर्जाको नागरिक हो।
हजुर।
म बारम्बार बोल्छु यो कुरा। किन बोल्छु? ताकि सुध्रोस्, हाम्रो सिस्टम सुध्रोस्
तर यो यो कुरा
हैन। हामीले किन बोलिरहेको छौँ?
तर तेस्रो दर्जा
राधा वल्लभ श्री हरिवल्लभ।
तेस्रो दर्जै हो बाबा। पहिलो दर्जा पहाडी भयो, दोस्रो दर्जा मधेसी भयो, तेस्रो दर्जा मारवाडी भयो। तेस्रो दर्जाका नागरिक हो हामी।
भनेपछि म दोस्रो दर्जा, तपाईँ तेस्रो दर्जा अनि फर्स्ट दर्जा पहाडीहरू।
हजुर एकदम। तपाईँको आजसम्म होइन, थुप्रै व्यक्तिहरू यस्ता छन् जसले तपाईँको मारवाडी भन्न बित्तिकै यिनीहरू यहाँ आएका छन् पैसा कमाउन। के तपाईँ पैसा कमाउन आउनु भएको छैन? तपाईँले यत्रो अरबौँ रुपियाँ डिपोजिटको लोन लिएर तपाईँले जुन काम गर्नु भएको छ त्यो राम्रो गर्नु भएको छ भन्ने विषय हुन्, होइन?
होइन सर, पैसा कमाउने पनि एउटा स्किल चाहिन्छ नि सर।
मेहनत चाहिन्छ, रिस्क टेकिङ चाहिन्छ, पैसा लगानी गर्नुपर्छ, त्यसै हुन्छ नि।
हजुर सर, हिम्मत हुनु पर्यो।
यस्तो छ कि यथार्थ भनेको यहाँ हुन्छ कि यथार्थ, र यथार्थलाई बोल्न सक्ने क्षमता हुनुपर्छ मान्छेसँग, होइन? र कसैको चित्त कति दुखिएको होला, देशको लागि ज्यानै दिने मान्छेलाई तेस्रो दर्जाको बनाएर उभ्याइदिनुहुन्छ भने कति दुख्छ होला, त्यहाँ हो क्वेसन, बुझ्नुभयो? यो कुरा होइन, हामी साथीभाइमा जे पनि चल्छ, मामु सबै गाली गलौज सबै कुरा गर्छौँ हामी, होइन? गर्छौँ नि हामी। तर जब तपाईँलाई यो भनिन्छ तपाईँ यहाँको सच्चा नागरिक होइन, तपाईँ राष्ट्रवादी होइन, तपाईँले कति सर्टिफिकेट निकालेर देखाउने, कहाँ कहाँ के के देखाउने भन्नुहोस् त, कति गाह्रो छ, होइन? र बाँच्न यति गाह्रो छ म जस्तो व्यक्तिलाई भने अरू व्यक्तिहरूलाई कति होला गाह्रो। तिनीहरूको दुःख सम्झेर पनि मैले यो लडाइँ लड्ने निदो गरेको छु। यो लडाइँ लड्छु नि, यो लडाइँ छोड्न सकिन्न, होइन? सबै एक समान हुन्नन्, सबैजना बदमास होइनन्, तर केही बदमासहरू त छन् जसले हामीलाई तेस्रो दर्जाको, आफूलाई पहिलो दर्जाको, हामीलाई तेस्रो दर्जाको, मेरो बाउबाजेले बनाएको देश तेरो बाउबाजेले बनाएको छ भने के गर्ने त? अब हामीलाई त यहाँको सरकारले नै वंशज नागरिक दिएको होला नि, मेरो पाँचौँ पिँढी छ भने म के गर्ने अब? म मरिहालौँ, म ज्यान दिउँ, के गर्नुपर्ने, होइन?
एकदम एकदमै सत्य भन्नुभयो दाइ तपाईँले, एकदम टु the point.
होइन, यही अब पीडा छ नि हाम्रो, पीडा बोलिरह हो नि। मलाई के आफूलाई तेस्रो दर्जाको बोल्दा मजा आउँछ र, होइन?
कहाँ हुनु मजा, त्यही हो।
सो यो कुरा बुझ्नु पर्यो,
यतिको हिम्मत चाहिँ हुनु पर्यो क्या, सही सही बोल्नलाई दाइ।
होइन? म फेरि भन्छु, मलाई यहाँ कसैसँग पैसा लिनु छैन, कसैलाई को चाट्नु छैन, मलाई झुट पनि बोल्नु छैन, मलाई केही फरक पर्दैन। मलाई यहाँ आएर मलाई तपाईँहरूसँग झुट बोल्दै बस्ने, आफूलाई राम्रो देखाउने, अरूलाई नराम्रो देखाउने कुनै मलाई रहर छैन। म एउटा नेपाली हो, अरू नेपाली जस्तो सर मलाई बाँच्न पाउने मेरो अधिकार छ, त्यति अधिकार म चाहन्छु, त्यति त मागे हो। कुन चाहिँ ठुलो, कुन चाहिँ कसैको धन सम्पत्ति, कसैको घर मागे हो र, मागे हो र, होइन? एउटा सच्चा नेपाली जसरी बाँच्न सकिन्छ, एउटा जसरी नेपाली नागरिक बाँच्न पाउँछ, त्यसरी नै बाँच्न पाउने अधिकार चाहिँ पाउन कति गाह्रो यो देशमा। र आज युट्युबदेखि लिएर टिकटकदेखि लिएर तपाईँको फेसबुकसम्म हजारौँले यो किन, यो किन, यति पुर्याउँछु, यो गर्छौँ, यो गर्छौँ भन्दा उनीहरूलाई कारवाही नहुने, होइन? मैले मात्र आफ्नो टिकटक चलाएर वा आफ्नो फेसबुकमा दुई शब्द लेखेँ भने, होइन, मान्छेहरूलाई आगो लाग्ने, किन मलाई मान्छेहरूले फलो गर्छ भन्न बित्तिकै भनेपछि हामीले के यहाँ गल्ती गरेका छौँ? के हामीले के गल्ती गरेका छौँ? हामी यहाँ यदि युट्युबमा आएर वा टिकटकमा आएर वा फेसबुकमा आएर आफ्नो साथीभाइहरूसँग गफ गरिरहेछौँ, कसैको पेट किन पोल्नु पर्यो, होइन? यो बुझ्नु पर्यो के साथीहरू,
एकदमै सही।
होइन? अहिले उहाँ रविजीले सोध्दै हुनुहुन्छ कुन स्क्रिप्ट,
दाइ, किनकि तपाईँ पैसा कमाउनु भयो नि दाइ, त्यो सबैभन्दा ठुलो गल्ती भयो सर।
अब रविजीले सोध्नुभयो कुन स्क्रिप्टमा हजुर हुनुहुन्छ, के हुनुहुन्छ, मैले के भने, मैले बोल्न सक्दिनँ बाबा, त्यो अवस्था छ। संविधानले दिएको अधिकार पनि बोल्न नपाउने अवस्था छ। यो यस्तो अवस्था हुनु कतिको राम्रो?
यो
मान्छेहरूले इन्साइडर
त्यो त यो अति नै भयो दाइ, यो अति नै भयो।
होइन, मान्छेहरूले यहाँ इन्साइडर ट्रेडिङ गरे, एनआरएनका 40% बोनस आउनभन्दा अगाडि केही व्यक्तिहरूले त्यसको फाइदा उठाएर त्यसबाट धेरै मनोज्ञ पैसा कमाए। त्यो इन्साइडर ट्रेडिङ होइन। हामीले सप्लाई र डिमान्डमा खेल्दा हाम्रो इन्साइडर ट्रेडिङ हुन्छ। यस्तो पनि हो र, यस्तो पनि हुन्छ। कुन देशमा एउटा भ्रष्ट नारायण श्रेष्ठलाई भ्रष्ट छ भन्दा बित्तिकै उसले बदला निकाल्न जे पनि गर्न सक्छ, अख्तियार दुरुपयोग गर्न सक्छ भन्ने विषय हो कि। र सक्छ भने गरोस्, तर लडाइँ त लडिन्छ, एक्लै भए पनि लडिन्छ, साथीभाइ साथ भए पनि लडिन्छ, कोही नभए पनि लडिन्छ, लड्न छोड्ने होइन। रविजीलाई के रहर छ र कोरिया गएर बस्न? रहर छ रविजी तपाईँलाई?
छैन त, होइन दाइ, केही आवश्यक छैन दाइ।
बाध्यतालाई पुग्नु भयो होला, बाध्यता होला तपाईँको
हजुर हजुर दाइ, बाध्यता बाध्यता नै थियो दाइ, त्यो भएर त आयो आफ्नो भविष्य बनाउनलाई त के नै आवश्यक छ दाइ यता आउनुलाई?
होइन? आफ्नो देश छोडी छोडी जानु परेको छ, अनि हामी यहाँ केही दुई पैसाको रोजगारी दिन्छौँ, दुईटा काम गर्छौँ, अर्बौंको ट्याक्स तिरेका छौँ, तब हामीलाई यो अवस्था छ। किन बाबा? कसैको बाउको के खाइदिएका छौँ हामीले?
केही खाएन।
अप्ठ्यारो छ कि बाबा? जसको पीडा छ उसैलाई लाग्छ, जो आइसियुमा भर्ती छ उसलाई नै थाहा छ उसको पीडा, उसको परिवारलाई मात्र थाहा छ, अरूलाई के थाहा? अहिले हजारौँजना आइसियुमा भर्ती होला, तपाईँ मलाई के मतलब? त्यस्तै हो कि यो, बुझ्नुभयो? पीडा त छ नि, पीडा त छ होइन, निदान कसँग छ भन्ने कुरा थाहा छैन। सो रविजी, I'm sorry है, तपाईँले के स्क्रिप्ट किन्ने भन्ने कुरा यहाँ पुरा हुँदै जान्छ, साथीभाइहरूले भन्छ होला, मेरो मुखबाट त आउँदैन यो किन्नुहोस् भनेर है सर। ल अरू साथीहरूले कुरा राख्दै जाऊँ है।
दाइ चाहिँ आज धेरै दिनपछि दाइको यो रूप देखेँ दाइ मैले।
होइन, रूपको कुरा होइन कि यो
यो मनको पीडा बोलेको दाइ मैले पनि
पीडा हो
हस्
बुझेँ अहिले।
बाबा,
दाइ हस्, म सकेसम्म नोटिस गर्छु यो डिस्कसनमा।
यो सानोदेखिको पीडा हो कि यत्रो थिए, फुच्चे थिए त्यस बेला। तपाईँको सोध्छु तिम्रो नाम के हो? म हजुर मेरो नाम दिपेन्द्र अग्रवाल हो होइन, अग्रवाल भनेको इन्डियन हो नि, त्योदेखिको पीडा होइन। सो केही शब्दहरू यहाँ बोल्यो भने टिकटकको एल्गोले अहिले ब्लक हान्देला नबोलेको होइन, के भन्ने अरू,
धेरै गाह्रो छ बोल्न पनि दाइ।
यस्तै हो। ल अरू अरू साथीहरूले पनि
हस् दाइ, केही छैन, यहाँको डिस्कसनले म यो डिस्कसनले म सकेसम्म त्यो कहाँ छिर्नु पर्ने म आफूलाई।
राज श्रेष्ठजीले राखिदिनु भएको छ है, हेरिहाल्नुहोस् है सर,
होइन, कमेन्ट पढ्नुहोस् न, कमेन्टमा सर लेखिरहेको छ साथीहरूले।
है सर।
कमेन्टबाट क्लियर हुनु होला, अब जुन मन पऱ्यो त्यो किन्नु होला।
हाम्रो शशाङ्क बाबु आउनुभयो आज। म जय सियाराम, जय सियाराम।
सियाराम दाई, जय सियाराम।
भोलि 8 बजे धितोपत्र बोर्डमा जेनजीहरूको मिटिङ छन् होइन, रिलायन्स स्पिनिङलाई लिएर। तपाईँहरू पनि जो जेनजी हुनुहुन्छ वा जो लगानीकर्तालाई पनि बोलाउनु भएको छ उहाँहरूले, तपाईँहरूले जानु होला। शशाङ्क बाबुले बताउला यो कुराहरूको बारेमा। शशाङ्क बाबु।
एकदम एकदम दाई, जय सियाराम दाई। आज म बिहान 1 बजेदेखि लाइभबाट ठ्याक्क छुटेर निस्केको थिएँ साथीहरू, त्यहाँदेखि म सेभेनको सेभेनमै छु। हाम्रो लगानीकर्ताहरू चाहिँ जतिजना काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ, टाइम दिन सक्नुहुन्छ, मार्केटप्रति माया छ, उहाँहरू कृपया भोलि सेभेन अफिस बिहान 8 बजेभित्र आइपुगिदिनु होला। अलिकति उपस्थिति देखाउनु पर्ने छ हजुर। हामीले सबैसँग रिच आउट गर्दैछौँ। मार्केट बढेन बढेन बढेन, मेरो पैसा चाहिँ लगानी गर्ने बित्तिकै घट्यो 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 मात्र भनेर हुँदैन कि अलिकति मार्केटमा आफूले टाइम पनि दिन सक्नु पर्यो, मार्केटप्रति माया पनि हुनु पर्यो। त्यसपछि मार्केटमा कराउन पाइयो, उफ्रिन पाइयो, जे पनि गर्न पाइयो, तर पहिला मार्केटप्रति माया हुनु पर्यो। त्यसको लागि सेभेन भनेको हाम्रो अभिभावक, त्यहाँ कोही पनि मान्छे गतिला छैनन्, मैले कोही पनि देखिनँ दाइ। जतिजना उहाँ त्यहाँबाट आउनु भएको थियो सेभेनको हाम्रो सरहरू दुई तिनजना हुनुहुन्थ्यो, कोही पनि उहाँहरूलाई इभन तिनवटा पोइन्ट भन्नु न सर, तिनवटा पोइन्ट केले गर्दा मार्केट सुधार हुन्छ भन्दाखेरि तिनवटा पोइन्ट सुद्धा भन्न सक्नु भएन। भनेपछि यस्तो मान्छेले चाहिँ हामीलाई लिड गरेर हिँडिरहेको छ दाइ। यो भनेको दाइ अन्धो मान्छेले प्लेन चढाएको गाडी चलाएको बराबर रहेछ दाइ।
उहाँहरूलाई चाहिँ मार्केटमासँग कुनै मतलबै भएन।
उहाँहरूलाई भ्रष्टाचारसँग मतलब छ, मार्केटसँग कसैलाई मतलब छैन, होइन?
घटे बढोस् केही मतलब भएन।
मैले आन्दोलन गरेँ भनेर इन्साइडर ट्रेडिङको चिठी लेखेर सिआइबीमा पठाइदिएँ। इन्साइडर ट्रेडिङ भनेको डेफिनेसन पनि थाहा छ यो अध्यक्षलाई? थाहा छ? आन्दोलन गर्न बित्तिकै कति किमत चुकाउनु पर्ने मैले एक्लैले? इन्साइडर ट्रेडिङ भनेको मतलब थाहा छ बाबा? भ्रष्ट नारायण थाहा छ तँलाई? इन्साइडर भनेको त्यसको सिइओ, त्यसको पदाधिकारी, त्यसको तपाईँको सञ्चालक समितिको कुनै व्यक्तिसँग मिलोमत गरेर तपाईँले कुनै इन्फर्मेसन जुन आउनेवाला छ त्यो पहिले थाहा पाएर किनबेच गरेर होइन त्यसबाट फाइदा उठाएकोलाई इन्साइडर ट्रेडिङ भनिन्छ। डेफिनेसन थाहा छ? हामी त लो क्याप, हाम्रो कम्पनीमा त कहिले डिभिडेन्ड पनि आएको छैन, कहिले राइट पनि आएको छैन, केही हामीलाई इन्फर्मेसन पनि छैन, कहिले त्यसको इपिएस पनि कुनै 100-200 आएको छैन। इन्साइडर ट्रेडिङ, पहिला इन्साइडर ट्रेडिङको मतलब बुझेर आइज, बुझिस्? यस्तो लाटाहरू।
एकदम दाइ, मान्छे इभन दिनभरि कुरेर दिनमा हामीले आज 100चोटि फोन गर्यो होला दाइ, एकचोटि कल पनि उठाउन सकेन क्या दाइ। अफिसै आएको छैन त्यो मान्छे भनेपछि कतिसम्म लाचार भएर कतिसम्म दुष्ट भएर बसिरहेको छ दाइ यो मान्छे। अब यतिको मान्छेलाई हामीले जसरी हुन्छ यो निकाल्नै पर्छ दाइ। यो अरू केही पनि मैले केही देखिनँ दाइ, अन्धकार देखेँ दाइ, भविष्य नै अन्धकार देखेँ।
र अर्को कुरा म भन्छु यहाँ, अर्को कुरा 28 करोड ब्रोकरहरूसँग लिनु थियो, उनीहरूले झुटो मुद्दा लगाए, खारिज पनि भयो होइन, हामी जित्यौँ पनि। 10 दिन दुःख दिन सके, 5-10 दिनभन्दा बढी छैन। सत्यको जित जहिले पनि हुन्छ, सत्य जहिले पनि अमर हुन्छ। त्यही विश्वासबाट यहाँ गाउँबाट यहाँ आएको र त्यही विश्वासमा यहाँसम्म पुगेको है। कसैको बाउले यहाँ के उखाड्न सक्दैन। आजसम्म नेपालको कानुन विरोधी केही काम गरिएको छैन, बुझिस् भ्रष्टे?
त्यो यो चोर साले आज आएन नि दाइ, जति फोन गर्दैन आएन यो।
हिम्मत भए पो आउँछ, आँट भए पो, पैसा नखाएको भए त आउँछ, पैसा खाएपछि को आउँछ?
आज दाइ इभन हाम्रो अब नाम लिन मिल्दैन दाइ, इभन नेपाल पुलिसको साथीहरूले र त्यहाँको कर्मचारीहरूले पनि के भन्नुभयो दाइ थाहा? सुटुक्क मलाई साइडमा तानेर, एकजनाले होइन दाइ 10जनाले, यसको घरै गएर यसलाई तानेर लिएर आउँ न, घरै गएर यसलाई घिसारेर ल्याउनु पर्छ, यो आउँदैन त अफिस।
होइन, अफिस आउँदैन भने त रिजाइन गर्नु परेन के?
त्यतिसम्म फ्रस्ट्रेटेड भइसकेको छ दाइ।
बाउको कम्पनी हो र भ्रष्टाचार बोर्ड त्यहाँ टाइममा आउनु पर्दैन भ्रष्टाचार बोर्डमा जुन बनाएका छन्।
त्यो त बाउको बिर्ता जस्तो गर्दो रहेछ दाइ यसले त।
त्यही त यहाँ मलाई अचम्म लागिरहेछ, नेपाल सरकारले के गरिरहेछ? को यो जेनजीको सरकार होइन? भ्रष्टहरूको खिलाफ एक्सन लिने कुरा गरे होइनन्? को हुन् यहाँ? बेकार कुरा गर्छन्।
आज मन्त्रालयमा चिठी पनि गएको छ दाइ। अब यसले भोलि समिति गठन गर्ने भनेको छ। भोलि बिहान 8 बजे चाहिँ हामी जति पनि साथीहरू एभाइलेबल हुन्छ प्लिज मैले हात जोडेँ, बिहान 8 बजे सेभेन अफिस सबैजना आइदिनु होला, बिहान 8 बजे।
को को आउनुहुन्छ भोलि? लेख्नुहोस् त म आउँछु भनेर, म लेख्नु होला। दिवेन्द्र फ्यान पेज आउँछ, ल थुप्रैजना, रुपेशजी आउनुहुन्छ, रेग्मीजी, लक्ष्मणजी, युजरजी, मेरो पैसा क्यापिटल, सुजितजी, हरिप्रसाद, ए ल भेरी गुड, भेरी गुड। आफू जागरुक हुनु पर्यो है साथीहरू, आफू जागरुक हुनु पर्यो, नत्र खाइदिन्छ यी भ्रष्टहरूले, हाम्रो देश पनि हामीलाई पनि खाइदिन्छन्।
हो, now or never है। भोलि यदि हामीले यो मान्छेलाई कि हटाउनु पर्यो कि हाम्रो माग सम्बोधन हुनु पर्यो, यो दुइटामा यदि यिनीहरू अगाडि बढ्न सक्छन् भने बढ्न सक्छ दाइ, नत्र भोलि हामी एग्रेसिभै जान्छौँ दाइ, जेसुकै होस् दाइ, त्यसै छैन उसै छैन दाइ।
कस्तो मान्छे होला यार, आन्दोलन गर्यो भन्न बित्तिकै इन्साइडर ट्रेडिङ भनेर लेखिदिने यो भ्रष्टेले। यसको बाउको धितोपत्र बोर्ड उसको बाउको बिर्ता हो,
दिमाग छैन दाइ यसको, बौलाइसक्यो यो।
जे लेख्न पनि पायो। कसम यार रन्केर आउँछ यी भ्रष्टाचारीहरूलाई। जब म सोध्छु नि यहाँ भित्रदेखि रन्केर आउँछ। आज पनि म पनि चुप लागेर बस्न सक्छु, एफडी गरेर मजाले आफ्नो घरमा सुतेर बस्न सक्छु। यी भ्रष्टहरूको सुन्नु पर्दैन। चुप लागेर बस्यो भने कसैको बाउले पनि मलाई केही बोल्दैन, तर म पनि नबोल्ने, पैसा कमाएर म पनि चुप लागेर बस्ने अरू जस्तै। म के सोध्छु भने म पढे लेखेको छु, म पैसा कमाइसकेँ, यो मार्केटले मलाई यति दिएको छ भने मैले त आएर बोल्नुपर्छ। त्यसको यति किमत मैले चुकाउनु पर्ने सधैँ। ए बाबा, 5% पनि मेरो लागि धेरै हो। 5% भनेको थाहा छ मैले कति पाउँछु? 50 करोड रुपियाँ वर्षमा। खर्च कहाँ गर्न सक्छु? कुरा गर्नुहुन्छ।
त्यसरी लेटर काट्दैमा त अब छानबिन गरेर प्रमाण पनि प्राप्त हुनु पर्यो नि, जसले जसलाई आरोप लाउन पाइहाल्छ नि, छानबिन पनि त हुन्छ नि, प्रमाण पनि त
ए बाबा, व्यक्तिले लगाउन पायो, तिमीले मलाई, मैले तिमीलाई लगाउन पायौँ कि जेनिसा? एउटा
होइन। यस्तो नि, उसले प्रमाण पनि त उसले लेटर लेखेर उसले प्रमाण पनि त ल्याउन सक्नु पर्यो नि। तपाईँले इन्साइडर ट्रेडिङ गरेको, तपाईँभन्दा खतरा खतरा मान्छे पनि छन् होला मार्केटमा इन्साइडर ट्रेडिङ गर्ने त, त्यो त हामीले सबैले देखेका छौँ।
सर्कुलर ट्रेडिङ हेरिरहेछौँ डेली एनएबिबिसीमा होइन, एनआरआइसीमा र एनआरएनमा इन्साइडर ट्रेडिङ देखिरहेछौँ, कोही बोल्दैन त यार यहाँ।
त्यही त, त्यस्तै कम्पनी दिपेन्द्रले चलाउँदा कारोबार बन्द गर्ने, अरूले चलाउँदा खुलेआम दिने, के हो के हो।
त्यही -100 100को इपिएस आउँदा पनि जानकी फाइनेन्सको चल्यो, किनभने मसँग थिएन सेयर। त्यही मसँग अरू कसैको सेयर थियो भने कम्पनी बन्द गरिदिने।
त्यही त तपाईँसँग
त्यस्तो पनि हुन्छ यार, एउटा मान्छे व्यक्तिको पछाडि लाग्ने किनभने सत्य बोल्छ भनेर
हो।
फरक पर्दैन।
अब भोलि
अर्को कुरा
हजुरले जुन
एग्रेसिभ जान्छ दाइ, छोडिदिनु। अब यिनीहरूले अलिकति राम्रोसँग ट्रेडिङ जसले गरेको छ, जसले भ्रष्टाचार गर्न यिनीहरूलाई सहयोग गरेको छैन दाइ, हाते मालो गरेको छैन, तिनीहरूलाई मात्र दुःख दिइरहेछन्। ठिक छ दाइ, हामी छौँ दाइ, हामी अब भोलि जसरी पनि एग्रेसिभ तरिकाले जान्छ दाइ, अरू के पनि थाहा छैन।
होइन, सरले यो उठाउनु भएको कदमलाई त म्याक्सिमम मान्छेले सपोर्ट गर्नु भएको छ होइन?
होइन, मैले सोध्न खोजेको 28 बुँदेमा मेरो के लाभ छ?
हो।
मैले कुन चाहिँ मेरो लाभको लागि कुनै 28 बुँदे ल्याएको छु? अनि 28 बुँदे ल्याउनु बित्तिकै म इन्साइडर ट्रेडिङको पत्र काटिदिने?
राधा वल्लभ श्री हरिवंश।
मलाई केही फरक पर्दैन यस्ता पत्रहरूले, किनभने सत्य छ मसँग। 2 दिन दुःख दिन सक्छस्, तर कसैको बाउले मलाई मेरो यो रुवा पनि हल्ल्याउन सक्दैन, थाहा छ? यति आँट लिएर, यति दम लिएर जन्मेको छु। तिमीहरू जस्ता 1 लाख भ्रष्टाचारी भन्दा माथि छु म, दम भएको व्यक्ति हो। तिम्रो अगाडि शशाङ्क सिडिओ साहबले भनेन तपाईँ बन्नुहोस् धितोपत्र बोर्डको अध्यक्ष।
हजुर दाइ।
मैले के भने, म बन्दिनँ। किन बन्दिनँ भने मलाई भ्रष्टाचार गर्नु छैन, 50,000ले मलाई पुग्दैन।
हो हो। यो दाइ यस्तो हो कि दाइ, यिनीहरू यो आज सबैजना नै, सबैजना के दाइ, इभन बाहिर बाटोमा हिँड्ने मान्छे शुद्ध यो कुकुरलाई त निकाल्नै पर्छ भन्ने जस्तो वर्डहरू युज भइरहेको थियो। अझै धेरै ब्रुटल वर्डहरू युज भइरहेको थियो दाइ। कोही पनि खुसी छैन मार्केटमा यो मान्छे देखेर। न अफिस आउँछ दाइ, न काम गर्छ, न काम गर्न दिँदो रहेछ यसले, होइन दाइ? अब यो जसरी हुन्छ यसलाई अब के गर्ने हो? आज त पुलिसले सुद्धा भनेको त यसको घरै जाऊ तिमीहरू।
यहाँ भोलि मेरो एउटा प्रश्न छ है, भोलि सोध्नु, तिमी त जान्छौ होला। मेरो एउटा प्रश्न छ कि पाइपलाइनमा 1 2 3 4 भनेर त त्यहाँ छापिएको छ
हजुर। हो।
नि, 1 2 3 4 10 15 20 लाई छोडेर 21 नम्बरको कम्पनीलाई किन दिनु पर्यो आइपिओ?
घुस खाएर दाइ।
यो कुरा मात्र सोध्नु पर्यो के उनले कुन चाहिँ यस्तो काम कम्प्लिट गरिदियो जुन 20वटा कम्पनीले गर्न नसकेको, उनले के यस्तो काम गरिदियो भन्ने कुरा त सोध्नु पर्यो नि हामीले।
हो।
सर अनि एउटा क्वेसन नि, जस्तो हजुरले भने जस्तो 21 नम्बरकोलाई पहिले प्रायोरिटी दिँदा किन तपाईँको अगाडिको मान्छेहरू चाहिँ बोल्दैन, अगाडिको कम्पनीको ओनरहरू चाहिँ किन बोल्दैन त?
सबै बोलिरहेछन्, कसले सुन्छन् जेनिसा?
ए बाबा, सुन्ने मान्छे छैन के हजुर, सुन्ने मान्छे छैन त्यहाँ कोही पनि।
तिम्रो इपानले यसले पैसा माग्यो भनेर पत्र नै काटेर दिएको छ। अनि इपान जस्तो संस्थाले
हो।
मेरो स्मार्ट डोर्स 2 वर्ष भयो म बोलिरहेको छु।
यस्तो छ दाइ, अब यिनीहरूले चाहिँ कस्तो कम्पनीलाई मात्र दिँदो रहेछ भन्दाखेरि चाहिँ जुन चाहिँ डुबिसकेको छ अथवा डुब्ने तरकारमा छ तिनीहरूलाई दिँदो रहेछ दाइ। नत्र भने हाम्रो स्मार्ट डोर जस्तो, सूर्य नेपाल जस्तो, एनसेल जस्तो जुन कम्पनीले चाहिँ बुम ब्लास्ट गरिरहेको छ मार्केटमा, जसले प्रफिटै प्रफिट कमाइरहेको छ, जसको मार्केटमा धेरै डिमान्ड छ, त्यो कम्पनीहरूलाई चाहिँ यिनीहरूले नगन्दो रहेछ दाइ। जुन कम्पनी डुबिसकेको छ र डुब्ने तरकारमा छ तिनीहरूले मात्र यिनले गन्दो रहेछ दाइ। हामीले आज एकदम मजासँग यो प्रश्न मैले राखेको छु। मैले त उहाँलाई भनिदिइसकेको छु, आज को एकजना कार्कीजी हुनुहुँदो रहेछ, भोलिदेखि म हजुरकै घर जान्छु, हजुरले पाल्नु होला, मेरो घरबार सबै डुबिसकेको छ, अब म जे गर्नुहुन्छ हजुरले गर्नु, म केही गर्न सक्दिनँ भने मैले आज एकदम स्पष्ट खुलाएर राखिसकेको छु।
अर्को कुरा यो पनि सोध्नु, अब म यहाँ आज आन्दोलन गर्न आएको छु, मेरो पनि नाम तपाईँ इन्साइडर ट्रेडिङ लेखेर पठाउनुहुन्छ भनेर सोध्नु यो कुरा। यो पनि भन्नु त्यहाँ शशाङ्क कि दिपेन्द्र दाईले जुन जुन कम्पनी खेल्नु भएको छ त्यही त्यही कम्पनी मैले पनि किनेको छु, दिपेन्द्र अग्रवालले जुन प्लेटफर्म युज गर्नु भएको छ त्यही प्लेटफर्महरू मैले पनि युज गरेको छु, मैले पनि इन्साइडर गरेको छु, मेरो पनि लेख्नुहुन्छ नाम भनेर सोध्नु त्यसलाई, भ्रष्टेलाई।
एकदम दाइ, एकदम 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 दाइ, एकदम हाल्छ भने हालोस् दाइ, यसै हाल्ने उसै हाल्ने, यसै यसै छैन उसै छैन दाइ।
हाल्नु पर्यो नि त भन। हामी सबैको नाम त्यहाँ जति के हाम्रो जेनजी भाइ बहिनीहरू छन् सबैले त भन्छन् कि हाम्रो नाम लेख।
हो
जसले पैसा कमाइसकेका हुन्छ नि बाबु, जो अलिक ठुलो उमेरको हुन्छन् उनीहरूलाई डर लाग्छ, डर छेरुवा हुन्छन्। बुझ्यौ मेरो कुरा?
हो
होइन, मलाई त डरै लाग्दैन।
हो,
अर्को कुरा तिमीहरूलाई पनि डर लाग्दैन, किनभने यङ हुनु पर्यो कि त्यसको लागि।
लाग्दैन दाइ। दाइ मेन कुरा चाहिँ न भ्रष्ट गरेर एक रुपियाँ कमाएर खल्तीमा राखेको छ, न कसैले लुटेको छ, न कसैले केही। डर के कुराको दाइ हामीलाई? यो चोर जस्तो होइन नि त हामी, यो चोरहरू जस्तो राति पनि निन्द्रा नलाग्ने, स्लिपिङ ट्याब्लेट खाएर सुत्नु पर्ने, डराइ डराइ बस्नुपर्ने, हामी त त्यो स्टेजमा छैनौँ नि दाइ।
त कस्तो बदमासहरू होला, जति धितोपत्र बोर्डको बारेमा जान्दैनन् त्यसभन्दा 1000 गुणा बढी मैले पढेको छु। जति धितोपत्र बोर्ड नेपालमा प्र्याक्टिस भएको छ, जति इन्टरनेसनल प्र्याक्टिसहरू छन् सबै मलाई थाहा छ, मैले पढेर आएको छु। यी पढे नपढेकाहरू अध्यक्ष कसरी बन्छन् र यिनीहरूले कसरी भ्रष्टाचार गर्छन् भन्ने कुरा धेरै ठुलो हो कि यहाँ।
हो, मार्केटको बारेमा एम थाहा छैन दाइ जसलाई, ऊ नै अध्यक्ष भएर बसेछ, ऊ भएर बसेछ, यिनीहरू एकदम ध्वस्तै छ दाइ, ध्वस्तै। बिचरा चाहिँ सबैजना साना साना कर्मचारीहरू सबैजना रुन आँखाभरि आँसु राखेर कुरा गरिरहेको छन् दाइ। हामीलाई काम गर्न दिएनन्, घोटाला मात्र गर्छन्, नराम्रो कम्पनी जति सबै लिएर आए, राम्रा कम्पनीलाई जति सबै पछाडि राखेछन्।
के गरे हो यार, कस्तो बदमासी यार, बदमासीको पनि पराकाष्ठा। पाप अति भएपछि होइन प्रधानमन्त्री रहेन यो देशमा। तिमी रहन्छौ, तिमी रहन्छौ।
रहँदैन दाइ, कोही पनि रहँदैन। यदि हामीले अब यसको विरुद्ध उठाएनौँ भने हाम्रो मार्केट पनि रहँदैन, हाम्रो कुनै क्यापिटल पनि रहँदैन, हामी नै हुँदैनौँ दाइ। सक्यो, इन्ड अफ the game. साथीहरू, मैले फेरि हजुरहरूलाई फेरि एकचोटि भने, भोलि बिहान 8 बजे जतिजना उपस्थित हुन सक्नुहुन्छ सेभेन अफिस सबैजना आउनु होला, हामी सबैजना त्यहाँ हुनेछौँ। एग्रेसिभ तरिकाले भोलि लाग्छौँ हामी भ्रष्टाचार विरुद्ध, हामी एकदम एग्रेसिभ तरिकाले। अब जति यो जति जे गर्यो गर्यो, अब केही पनि हुन दिँदैनौँ, इभन स्पिनिङ मिलको पनि आउन दिँदैनौँ दाइ हामी। एकदम आज एकदम स्पष्ट कुरा हामीले राखिसकेका छौँ। उहाँहरूले हिजो अस्ति चाहिँ के भन्नुभएको रहेछ भने यो निकाल्दै ननिकाल, यो रद्द गर्दै बन्द गर्दै भन्दाखेरि पनि उहाँहरूले हुन्छ भनेर फेरि यता वैदेशिक रोजगारहरू को कोलाई दिइसक्नु भएको रहेछ। अब उहाँहरू पनि एकदम तातिनु भएको, जेनजी ग्रुप पनि एकदम तातिनु भएको, हामी पनि एकदम तातेछौँ चाहिँ। भोलि हामी एग्रेसिभ जान्छौँ। साथ सपोर्ट सबैको चाहियो साथीहरू। मार्केटलाई 10,000 पुगेको हेर्न मन छ भने, नेप्सेको इन्डेक्स 10,000 पुगेको हेर्न मन छ भने साथ सपोर्ट सबैको चाहियो। त्यति हो। हुन्छ दाइ, म अहिलेलाई छुट्टिएँ दाइ, एकछिन अलिअलि काम पनि छ, खाना पनि खाएको छैन दाइ।
ल बाबु, 8 बजे है कपालटार सबैजना।
हस् दाइ, जय सियाराम।
जय सियाराम। जेनिसा
हजुर हजुर सर, भन्नुहोस् न।
के भन्ने
जय सियाराम दाई।
जय सियाराम बाबा।
बोल्दै जाऊँ है तलबाट साथीहरू। त्रिशजी आउनु होला।
दाइ नमस्ते।
नमस्ते कविताजी।
सन्चै हुनुहुन्छ?
ठिक छु यार। हजुर।
खाना भयो?
भइसक्यो। आज भोलि अलिकति हेल्थ कन्सियस भएको छु।
छ त टाइममा खाएर आजकल त एकदम छिटो सुतिराख्नु भएको छ तपाईँ।
हो, छिटो सुतिरहेको छु।
मैले त्यस्तो लागिरहेको छ, पहिले 12-1 बजीसम्म बसिरहनु भएको थियो।
प्रश्न राख्नुपर्ने साथीहरूलाई भन्नुहोस् है, म माथि तल गरिदिन्छु सबैलाई।
नयाँ नयाँ साथीहरूलाई तान्नुपर्छ साथीहरू।
दाइ जय सियाराम। दाइ नमस्ते।
नमस्कार हजुर, नमस्कार।
के छ हालखबर हजुरको? सन्चै हुनुहुन्छ होला?
ठिकै छु हजुर।
अनि दाइ यो के हो 9 करोड 50 लाखको यो घुस के के रहेछ? यसको एउटा दुईटा सिनहरू बताइदिनुहोस् न, के रहेछ यो भोलिको हल्का आवाज उठाउनु पनि हामीसँग प्रमाण भएर हो कि के हो?
होइन, एउटा कुरा छ, मैले भने नि त 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर सबैलाई छोडेर 20 नम्बरकोलाई आइपिओ दिएपछि त्यहाँ भ्रष्टाचार नभए के हुन्छ? खोया होइन? एक सेकेन्ड साथीहरू, एकचोटि सर र लाइभ सेयर गरिदिउँ है। हो, साथीभाइहरूलाई लिएर जानु होला सबैजना।
प्रवीण सर, तपाईँको केही प्रश्न छ भने राख्नुहोस्, नत्र म तल भएको साथीहरूलाई माथि तानिदिन्छु।
सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
अनि त्यही त, अब यो के चेन्जै गर्ने कुरामा चाहिँ सर, जस्तो तपाईँहरू जस्तो मान्छे चाहिँ अनि त्यो ठाउँमा गएर पुग्दाखेरि चाहिँ केही गर्न सकिन्थ्यो कि? अब सबै कुरामा त अघि जस्तो तपाईँले भन्नुभयो नि, सबै ठाउँमा पैसाको मात्रै कुरा नि भन नि त। जस्तो अब भ्रष्टाचार गर्ने कुरा सबैजना मान्छे अहिले धेरै जति मान्छे कोही छैन दुधले नुहाएको कोही छैन। राम्रो मान्छे तपाईँहरू जस्तो मान्छे पनि त त्यो पोस्टको लागि त अब क्यापेबल मान्छेहरू पनि चाहियो नि त। तपाईँले सोच्ने जस्तो मान्छे भेटाउनु पनि त गाह्रो छ नि त।
तर म भोलि गएँ भने यो पैसावाला हो, यसले पैसा दिएर पुग्यो भन्ने एउटा नेरेटिभ सेट हुन्छ, त्यो म चाहन्न, पहिलो कुरा है।
हजुर हजुर।
त्यसैले मैले के भने म भन्दा पनि राम्रा मान्छेहरू छन्, तिनीहरूलाई त्यहाँ पुर्याउनु पर्छ, तिनीहरूलाई मैले सपोर्ट गर्छु। मै पुग्नुपर्छ हरेक ठाउँ जरुरी छैन। जसरी अहिले यो जेनजी भाइहरूले आन्दोलन गरिरहेछ त, अस्ति पनि त हामी मार्केटमा थुप्रै थियौँ, कसले गर्यो यो आन्दोलन? कसैले गरेन होइन। तर ऋषिजी माइक अफ गर्नुहोस् होइन।
त्यति मलाई चाहिँ
अनि अब म सबै ठाउँ हुन सक्दैन नि, मेरो जिम्मेवारीहरू थुप्रै छन् अहिले होइन। मैले 10-12वटा कम्पनी चलाइरहेको छु, मैले सेयर बजार हेर्नु परिरहेको हुन्छु, म ट्रेडर पनि हो। अब म अध्यक्ष भएर ट्रेडिङ गरेँ भने त्यो के हुन्छ भने कन्फ्लिक्ट हुन्छ। मेरो कुरा बुझ्नुभयो होइन? म अरू जस्तो होइन, अरूको नाममा राखेर अरू गरेर त्यो गर्ने मेरो बानी छैन। जे मेरो छ मेरो नाममा छ, जे मेरो छैन छैन। सो धेरै कुरा सोचेपछि म यो पदको लायक होइन भनेर मैले नगरेको। त्यही मान्नुस् खानेपानीको एमडी भयो वा एनइएको भयो भने म बन्न सक्छु, किनभने त्यहाँ मेरो इन्ट्रेस्ट कन्फ्लिक्ट हुन्न कि, बुझ्नुभयो? सो यो कुरा बुझ्नु पर्यो कि यहाँ म ट्रेडर पनि छु, इन्भेस्टर पनि छु, प्लस म पैसा भएको व्यक्ति हो। पैसा भएको व्यक्ति त जहिले चोर हुन्छ यो देशमा होइन। गरिबले जति फटाइ गरे पनि, कसैको ज्यान मारे पनि केही फरक पर्दैन होइन। तर पैसावालाले कुनै राम्रो काम गरे पनि त्यो बदमास हुँदो रहेछ। त्यसैले म नबनेको हजुर, नत्र यस्तो त थुप्रै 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 अफरहरू आएका छन्, यस्तो होइन कि आएका छन्।
त्यही त।
त्यही त नेपाली समाजमा चाहिँ यो अब अहिले यो पछिल्लो समयमा चाहिँ एउटा यो गलत भाष्य चाहिँ सिर्जना भइरहेको छ क्या। जस्तो अब अस्ति एउटा सुनिल शर्माकै त्यो इन्टरभ्यूमा पनि मैले सुनिरहेको थिएँ, नेपालमा चाहिँ धनी भयो भन्ने बित्तिकै सामन्ती भयो भन्ने जुन नजर छ नि, यो नजर चाहिँ राम्रो छैन। जस्तो तपाईँले जति दुःख सङ्घर्ष गरेर चाहिँ पैसा कमाउनु भएको छ नि त, तपाईँले नराम्रो गरेर कमाएको होइन नि, तपाईँले कमाउने बित्तिकै नेपाली समाजले चाहिँ तपाईँलाई एउटा छुट्टै नजरले हेऱ्यो क्या, सामन्ती जस्तो नजरले हेर्दो रहेछ क्या। अब यो चाहिँ अब सबैजनाले आफ्नो हेर्ने नजर चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि आज म धेरै पछि तपाईँको लाइभमा आएको। अर्कै एउटा कुरा चाहिँ अब यस्तो यस्तो कुरा चलिरहेको छ। अब म चाहिँ हामी चाहिँ भर्खरको युवा मान्छे, भर्खर 23-24 भयौँ, हामी भर्खर सुरु गर्दैछौँ, मार्केटमा पनि छिर्दैछौँ, जब पनि गर्दैछु म होइन। अनि अब चाहिँ के गर्न सकिएला होइन, अब तपाईँहरू त स्ट्रगल गरेर आउनु भएको छ, के के गर्दा ठिक होला, हामी कसरी जान सक्छौँ होला, हामीले के गर्दा ठिक होला, हामी भर्खर सुरु गर्दैछौँ, कसरी जाने, त्यसमा के आइडिया होला, हजुरले के आइडिया दिनुहुन्थ्यो कि भनेर पनि म माथि आएको।
तपाईँले यसरी बुझ्नुहोस् कि यङ मान्छे भनेको पानी जस्तै हुन्छ। पानीले आफ्नो बाटो आफै बनाउँछ, कसैले बताउनु पर्दैन। तपाईँको बाटो के हो, तपाईँको लक्ष्य के हो, त्यो तपाईँले बनाउने हो, तपाईँले निर्धारण गर्ने हो। म जब हजुरको एजमा थिएँ, यो त मलाई मेरो धेरै राम्रो भर्जन हेर्दै हुनुहुन्छ हजुरहरूले। मलाई साँच्चै भन्छु म तपाईँलाई, मलाई जे हेर्दै हुनुहुन्छ अहिले म धेरै शान्त भएको व्यक्ति हेर्दै हुनुहुन्छ। मेरो रिस कति कडा थियो। त्यसले हजुरलाई के भन्यो भने हजुरहरू भनेको त्यो पानी जस्तै हो, पानीलाई कसैले रोक्न सक्दैन, थाम्न सक्दैन, आफ्नो बाटो आफै बनाउँछ। आफ्नो बाटो लिनुहोस्, जे तपाईँलाई मनपर्छ त्यसमा एक नम्बर बन्ने हो, दुई नम्बर होइन। कुनै पनि सेक्टरको एक नम्बर बन्नुहोस्, तपाईँको लक्ष्य त्यही हुनुपर्छ। जे तपाईँलाई लाग्छ, राम्रो लाग्छ त्यसमा लाग्नुहोस्, तर एक नम्बर बन्ने, दुई नम्बर होइन। त्यति हो।
दाजु जय श्रीराम दाजु।
जय सियाराम ओटिसी।
दाजु यो भोलि हाम्रो त्यो त यो हाम्रो लामै चल्ने हो यो र्याली छ दाजु।
के हजुर?
हाम्रो यो भोलि सेवनको मलाई पनि आउने मन थियो कि दाजु। मलाई अब एक दिनको बाटो छैन, मैले त आज चढेपछि भोलि पुगिन्छ। बिहानै खबर गऱ्यो भए त म आज चढिहाल्थेँ म गाडीमा।
केही छैन अहिले केटाहरू बोलाउँ,
मलाई आउने मन थियो दाजु, मलाई ठुलो रहर थियो क्या दाजु, मलाई पनि त्यो उमा गर्नु।
म बृहत रूपमा बोलाउँछु। यदि यो अहिले जेनजी भाइ बहिनीहरूले गर्न सकेन भने म बोलाउँछु।
हजुर म आउँछु दाजु।
Thank you.
म पनि लास्टै भइसकेँ दाजु। म हजुरले भन्नु होला म पनि आउँछु। म नत्र आज बिहानै हल्का यो हुन्छ भन्ने थाहा पाएर म बिहानै दिउँसै गाडी चढ्ने थिएँ। अब मेरो आज चढेपछि लगभग मलाई साँझसम्म फालिदिन्छ कि गाडीले, त्यही भएर भोलिको चाहिँ सम्भव छैन। यहाँभन्दा आउने दिनमा चाहिँ भएपछि दाजु मलाई भन्नु होला, म चाहिँ आउँछु, जसो पनि आउँछु।
हस् हजुर,
हजुर।
हस् धन्यवाद हजुर। तपाईँहरू सबै आउँछु भन्नुभएको छ, तिनीहरूलाई धेरै धेरै धन्यवाद, किनभने तपाईँहरू नभइकन त म केही छँदै छुइनँ, पक्कै पनि, त्यो त पक्का हो। धन्यवाद तपाईँहरूले यति माया गर्नु।
काठमाडौँमा जो अहिले साथीहरू हुनुहुन्छ, भोलि शशाङ्क सर हाम्रो सरहरू हुनुहुन्छ, जो काठमाडौँमा हुनुहुन्छ उनीहरू चाहिँ भोलि 8 बजी चाहिँ उता पुगिदिनु होला साथीहरू।
अर्जुनजीले राम्रो लेख्नुभयो। दिवेन्द्रजीको सिद्धान्त जस्तै मेरो माइलो बुवाले पनि भन्नुहुन्थ्यो, सरदार हुनुपर्ने डाकुको भए पनि हुन्छ। मैले डाकुको भनेको छुइनँ है मेरो साथी, राम्रो कुरामा एक नम्बर हुनुपर्छ है। ल अरू साथीहरू, 2 दिन छुट्टी छ तर सदुपयोग गरौँ। भोलि सेबोन जाम, अरू पनि साथीहरूको एउटा नेटवर्क बनाऊँ। अनि अहिले तपाईँहरूका मेसेज नआएर कतिको नोक्सान भइसक्यो हेर्नु होला, यसमा को को हुनुहुन्न त्यो तिनीहरू आबद्ध हुनु होला है साथीहरू। ल अरू साथीहरू,
अर्जुन सर, तपाईँको केही प्रश्न छ भने राख्नु होला दाइलाई। सन्ध्या म्याम, रेग्मी सर।
जय श्रीराम दाइ।
जय श्रीराम।
दाइ यो बुलेटिनको म्यासेज त मलाई नै आउँदैन, किन हो थाहा भएन।
माथि हुनुहुन्न होला,
माथि भने के दाइ?
यसमा क्लिक गरेको मात्र
त्यसमा त गरेको छु दाइ मैले।
त्यसमा रिन्यू गरिराख्नुपर्छ कि सर, रिन्यू नगरेको
त्यो चाहिँ फेरि आइडिया होइन, म सधैँ हेरेर नि बसेर नि त आइडिया नभएर होला दाइ।
रिन्यू गरिराख्नुपर्छ है सर।
ल अरू साथीहरू
हजुर दाइ, अरू चाहिँ त्यही हो दाइ, अब मार्केटमा नयाँ नयाँ छौँ, हेर्दैछौँ। मार्केट एकदम प्राकृतिक रूपले चल्नुपर्छ भनेर सोच्ने मान्छे हामी।
हजुर,
यहाँ चाहिँ तपाईँको कृत्रिम रूपले चाहिँ घुसपेट धेरै चल्दो रहेछ। यसको विरुद्धमा चाहिँ के गर्नुपर्छ हामी पनि लागिरहेछौँ।
हस्
सुषमा म्याम हजुरको केही प्रश्न छ, अर्जुन सर हजुरको केही प्रश्न छ भने राखिदिनु होला।
फटाफट सबैको गर्दै जाऊँ है, थुप्रैजना छन्, सबैको सुई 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 ऱ्यापिड फायर गरिहालौँ है। सुषमाजी हुनुहुन्न होला, अर्जुनजी हुनुहुन्न, प्रमोदजी हजुर।
दाइ नमस्ते। ए अगाडि त्यो मैले कुरा सुनिरहेको थिएँ हजुरको, त्यो इन्साइडरको कुरा गरिराख्नु भएको थियो नि, तपाईँलाई के ब्लेम लगाएको त्यो नारायणले, भ्रष्ट नारायणले भन्नेले?
हो, भ्रष्ट नारायणले
ए किन कसरी भनेछ? कतै न्युज आएको रहेछ कि के त्यस्तो?
न्युज होइन,
ए
यिनीहरूले गर्ने के हो, जब तपाईँको केही पनि यस्तो गर्नुपर्छ यिनीहरूले सिआइबीलाई लेख्ने हो, अनि सिआइबीलाई लेखेको रहेछ होइन, सिआइबीले पनि हेरेको छ यो भ्रष्टे छ, यसको खिलाफ आन्दोलन गरिरहेछ भनेर यसले चिठी लेख्यो भनेर उनीहरूले पनि बाल दिएको छैन कि,
हजुर। ए
बुझ्नुभयो? तर लेख्न त लेखेको हो नि एउटा लगानीकर्ताको खिलाफ, अरू पनि साथीहरूको खिलाफ लेख्छ होला, यसले लेख्या होला कि,
जसको आफ्नो आफ्नो माइन्डसेट राम्रो छैन त्यसले त्यही गर्ने हो क्या। अब त्यो आफू क्लियर छ भने त आफू आउनु पर्दैन सेवनमा, यत्रो दिन भइसक्यो होइन,
त्यही त।
अनि अर्काको बारेमा कुरा काट्दै हुँदैन।
त्यो तलब भत्ता चाहिँ कसरी बुझिरहेछ क्या दाइ,
तलब भत्ता त पाउँछ, त्यही यहाँ नगइकन पनि पाउँछ अध्यक्ष।
अनि जस्तो दाइ
कसरी खाइरहेछ क्या?
हामीले पो कमाउनु पर्छ तलब भत्ताको लागि, उसले होइन।
तपाईँको
ए अझ बाहिर अफिसबाट बाहिर छु भनेर त्यसले म अफिसको बाहिरको टुर भनेर त्यहाँ भत्ता पनि दाबिरह होला सर।
सुन्नु न,
हो टिएडिए भनेर
टिएडिए भनेर दाबिरह होला, मस्त दाबिरहेछ त्यो। हाम्रो अर्जुन
ए सुन्नु न दाइ, यो यसको बारेमा के तपाईँको अब यो 2-4 दिनदेखि यस्तै यस्तै कुराहरू आइरहेको छ, यो सरकारले पनि त ध्यानाकर्षण गर्नुपर्ने थियो होइन र?
सरकार छ कि यो देशमा छ सरकार अहिले? प्रश्न मेरो, कसले भन्छ यहाँ सरकार छ? हचुवाको तालमा देश चल्या, पशुपतिनाथले चलाएको, नत्र यो अहिले सरकार हो र?
अहिले केही छैन, मार्केट गाह्रो छ।
अब नै त्यो पनि हो। अब दुईटा मुद्दा त बोकेका छ नि त अहिलेको सरकारले, भ्रष्टाचार के अरे सुशासनका लागि हामी बोल्छौँ भन्ने कुरा र अर्को निर्वाचन गराउने कुरा होइन।
ए बाबा प्रमोदजी, एकछिन एकछिन एकछिन, दुईटा मुद्दा छ नि, भ्रष्टाचारको खिलाफ र तपाईँको निर्वाचन। भ्रष्टाचारी भनेर कुन एउटा व्यक्तिलाई यहाँ कारवाही गरिएको छ? एउटा व्यक्तिको नाम दिनुहोस् ल, दिनुहोस् त, दिनुहोस् एउटा व्यक्तिको।
अहिलेको सरकारको कार्यकालमा भ्रष्टाचार हुँदाखेरि पनि त केही गर्न सकेको छैन।
त्यो त खासै त्यस्तो
यो भ्रष्टले त अहिलेको कार्यकालमा खाएको त हो नि।
भ्रष्टाचारीको खिलाफ हामी यो सरकार बनाएछ भने एकजनाको खिलाफ आज 3 महिना 4 महिना भइसक्यो, को एकजनाको खिलाफ कारवाही भएको छ मलाई बुझाउनुहोस् नि यार। यो पुरै देशमा कोही पनि भ्रष्टाचारी छैन, कोही छैन होला है, हामी त एक नम्बर होला सुशासनमा।
त्यो त देखिया छैन।
ओहो
पछाडिपट्टिबाट दाइ पुकार सर तपाईँको केही प्रश्न छ भने राख्नुहोस् होला। अर्जुन सर, प्रणिश सर।
दाजु नमस्ते।
नमस्ते हजुर।
दाइ यो रिलायन्स स्पिनिङ मिल छ नि दाइ, यो त खास राम्रो कम्पनी हो नि त होइन। अब यस्तो इस्यु आउँदाखेरि उसले आफैले म ठिक छ आइपिओमा जाँदा भन्न सक्दैन दाजु, उसलाई चाहिँ किन जानु पऱ्यो क्या आइपिओमा चाहिँ? किनभने तपाईँको उसको सेल्स हेर्नुभयो भने एकदम राम्रो कम्पनी छ, एकदम तपाईँको एक्सपोर्ट गरिरहेछ, यस्तो बिजनेस गरिरहेछ होइन। अब तपाईँले सूर्य नेपालै हेर्नु न, सूर्य नेपालले त खासै म आइपिओमा जान्न भन्छ नि त, किनभने उसलाई त आफ्नो प्रफिट कसैलाई बाँड्नु छैन नि त। अन्त रिलायन्स स्पिनिङ मिल चाहिँ के भएको थियो चाहिँ भन्नु न, म जान्न भन्दा भइहाल्यो दाजु।
मैले फेरि भने के हरेक कुराको एउटा भ्याल्यु हुन्छ। 100 रुपियाँमा ऊ आएको भए राम्रो थियो, तर 900 रुपियाँमा सही हो, 820 रुपियाँमा सही हो। 820 को मतलब तपाईँले भ्यालुएसन बुझ्नुहुन्छ, त्यसको इपिएस को भ्याल्यु बुझ्नुहुन्छ। सो यो कुरा क्वेसन हो कि यहाँ पहिला मैले बुझेँ हजुरको प्रश्न कि राम्रो कम्पनी हुँदा हुँदै उसले आफै होइन भन्नु पर्थ्यो नि, ऊ होइन भन्न होइन, ऊ त मुद्दा जितेर आएको छ यार।
होइन दाजु, मैले भनेको हजुर हजुर
र कसैले मान्नुहोस् अहिले मैले तपाईँलाई आएर भन्छु कि म तपाईँलाई यो ठेक्का दिन्छु भने तपाईँले किन होइन भन्नुहुन्छ? मापदण्ड ठेक्काको सही मापदण्ड त सरकारले तोक्नु पर्यो नि, नियमकारी निकायले तोक्नु पर्यो नि, कि परेन? र मात्र सप्लाई साइडलाई स्ट्रङ बनाएर हुन्छ यो देशमा? बर्बाद भइसके कतिजना, तपाईँहरू जतिजना अहिले यहाँ हुनुहुन्छ नि सबैजना बर्बाद हुनुहुन्छ भित्रबाट। तपाईँहरूलाई थाहा छ यो कुरा, किनभने मलाई थाहा छ म जस्तो खेलाडी लसमा छ भने तपाईँहरू यहाँ प्रफिटमा हुने कुरै भएन नि। बुझ्नुभयो मेरो कुरा? अब एक दुईजना कोही आइपिओ वाला होला वा कुनै एउटामा पऱ्यो होला भने अर्कै कुरा, तर तपाईँहरू सबै लसमा छ भनेपछि यस्तो मार्केट हुन्छ, यस्तो मार्केट हुन्छ जो लिक्विडिटी कोरोनाभन्दा बढी लिक्विडिटी, कोरोनाभन्दा कम्ती ब्याजदर, कोरोनाभन्दा बढी सेयरमा लोन गएको छ, तर प्रिमियममा सेयरहरू ल्याइ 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 सेयर मार्केटको लिक्विडिटीलाई पुरै सकाफ पारिसक्यो। त्यस्तो हुन्छ सेयर मार्केट भनेको त्यो हो। नबुझेका अनपढ गवारहरूलाई त्यहाँ पदाधिकारीहरू बनाएपछि यस्तै हुन्छ कि यो देशमा।
ताली पड्काएर अध्यक्ष चुज गरे जस्तो क्या दाइ, ए ल ताली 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 भन्यो, अध्यक्ष चुज गर्यो अनि भ्रष्टाचार गर्यो। आशिष सर तपाईँको केही प्रश्न छ भने राखिदिनु होला। नमराज नेउपाने सर हजुरको प्रश्न छ भने राखिदिनु होला। पुकार सरले त भर्खर राख्नु भएको के अरे, पुकार सर हजुरको पनि केही बाँकी छ भने राख्नु होला।
हजुर।
अर्जुन सर राख्नु होला।
हजुर दाइ नमस्कार।
नमस्कार हजुर।
मैले त अब यो सेयरहरूको भाउ त 200 भन्दा तल आउने देखाएको छु। यसरी जथाभावी नियमकारी निकायले केही गर्न सकेको छैन।
50 रुपियाँमा पनि देखेको थियौँ हामीले, 30 पहिला पनि देखेको थियौँ, अब पनि नदेखिला भन्ने त्यस्तो ठुलो कुरा होइन। यो मार्केट त बचेको किन छ भने किनभने लिक्विडिटी तपाईँको यति हाई छ र यसरी अन्धाधुन पैसा फालेको छ ब्याङ्कहरूले सेयर बजारमा, अनि मात्र बचेको छ सेयर बजार, बुझ्नुभयो? सेयर लोनमा। तर त्यो सेयर लोन त हामीले चुकाउनु पर्छ नि। जतिजनाले सेयर लोन लिँदै हुन्छ तिनीहरू बर्बाद हुन्छन्, तिनीहरूले किन नबुझेका यो कुरा? उनीहरूलाई बचाउनु पर्यो कि परेन? पहिला बिजनेसको नाममा, पहिला तपाईँको इन्डस्ट्रीको नाममा, घरको नाममा, जग्गाको नाममा अन्धाधुन पैसा बाँडे, अब पैसा त्यो तान्दाखेरि होइन सबैजना बर्बाद भइरहेछन् र त्राहिमाम त्राहिमाम चलिरहेछ बजारमा, र अब त्यही मोडललाई रेप्लिकेट गरिरहेछन् सेयर बजारमा। यस्तो हुन्छ होइन? सरकार यस्तो हुन्न, नियमकारी निकाय यस्तो हुन्न। सरकार भनेको अभिभावक हो, बचाउने हो हामीलाई, फसाउने होइन। अहिले लिक्विडिटी बढी छ भन्दैमा तपाईँलाई सेयर लोनहरू बाँडेर तपाईँलाई बर्बाद पार्ने त्यस्तो हुन्न।
बजारको पैसा लिएर गएर घर बनाइरहेछन् क्या मान्छेले आफ्नो पर्सनल घर, बजार चाहिँ ध्वस्त।
प्रमोटर सेयर अनलक भएको छ, प्रमोटर सेयरको पैसा निकालेका छन्, उनीहरू प्राडो चढेका छन्, घरहरू ठोकिया छन्। हामी भनेको होइन धरती मुनि गढेका गढै छौँ। निस्किन सक्नुहुन्छ तपाईँहरू? सोच्नु भएको छ निस्किनुहुन्छ? धेरै खुसी हुनुहुन्छ होला, अहिले लोन पाएको छ, एक वर्षपछि हेर्नु होला अवस्था।
राधा वल्लभ श्री हरि
यदि तपाईँको नियम कानुन चेन्ज भएन भने सबै सिद्धिनेवाला छ यहाँ, त्यो देखिरहेछौँ।
राधा वल्लभ श्री हरि।
होइन मनोज सर हजुरको प्रश्न छ भने राखिदिनु होला। अमन सर हजुरको प्रश्न छ भने राखिदिनु होला। आशिष सरलाई मैले डिस्कनेक्ट गरिदिएँ।
नमस्ते सर।
राधा वल्लभ श्री हरि।
त्यो नमस्ते सर। है, यो एउटा कुरा थियो, यो पालि होइन, रिलायन्स जस्तोको आइपिओ छ नि, बाइकट गर्नु पर्ने होइन र? एउटा कुरा के त्यति मात्र सोध्नु पर्ने हो कि?
बोयकट होइन, अहिले रोकिन्छ होला, भोलि रोकिनु नै पर्छ। त्यसैको लागि सबैलाई 8 बजे बोलाएका छन्, त्यसलाई रोक्नु नै पर्छ है।
यस्तो प्रिमियमहरूमा त आएको चाहिँ सबैलाई बाइकटै गर्नुपर्ने होइन र? यो 800 900 त अति नै महँगो हो कि।
होइन, रोक्नु नै पर्यो नि अमनजी, रोकिन्छ भोलि, भोलि रोकिन्छ, रोकिनु पर्यो।
त्यही त्यति हो मेरो क्वेसन, अरू के होइन, मेरो त्यही अलिकति क्वेसन थियो, त्यति हो त। Thank you है।
Thank you. अरू साथीहरू
हस्, हाम्रो यो मेडलवाला साथी हो कि मेडल र यो इन्जिनियरवाला साथी, इमो भएको साथीको केही प्रश्न छ भने राखिदिनु होला। एनो मनोजजीको केही प्रश्न छ भने राखिदिनु होला।
नमराज नेउपाने सरको केही प्रश्न छ भने राखिदिनु होला। अर्जुन सापकोटा सरको केही प्रश्न छ भने राख्नु होला।
हजुर हजुर, नमस्ते हजुर।
नमस्ते सर। भोलि कुन ठाउँ आउनु पर्ने हो हामीले?
भोलि तपाईँको खुमलटार सेभन अफिस, सेभन कार्यालय 8 बजे।
हस् सर, हामी आउँछौँ। अब सबै एकजुट भएर जानुपर्छ।
अरू साथीहरू?
अरू साथीहरूको केही प्रश्न छ भने राख्नु होला।
बापरे बाप, तेज नारायण शर्मा, मैले होइन भ्रष्ट नारायण शर्मा त होइन।
सर हजुर नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार।
भ्रष्ट नारायण त नभनिदिनुहोस् न, म तपाईँको फलोवर मान्छे।
होइन मजाक गरेको हो साथी।
ल सरसँग आज पहिलोचोटि भेट्न पाउँदा धेरै खुसी लाग्यो र सरको म करिब 3-4 वर्षदेखि सुन्दै आएको होइन सर। र पहिला मैले मेरो आफ्नै स्ट्राटेजीले स्टक मार्केटमा काम गरिरहेको थिएँ र सरको फिलोसफी फलो गर्दा मेरो लाइफमा गेम चेन्ज भएको छ। सरलाई एकदम म धेरै धेरै धन्यवाद है सर, मेरो लाइफमा मैले केही गर्न सकेँ हजुरको स्ट्राटेजी अपनाएर।
राधा वल्लभ श्री हरि।
Thank you, thank you.
सरसँग आज छोटो कुराकानी गर्न पाइयो। मेरो धेरै कुरा हजुरबाट सुनेको छु सर, अब सोध्नु त खासै केही छैन, बोल्न पाउँदा नै धेरै ठुलो कुरा लाग्यो। कुनै दिन प्रत्यक्ष भेटौँला सर है।
हुन्छ सर, जय श्री
हस् सर, हस् सर, ल ल।
अरू साथी
तेरसिङ तामाङ सरको केही प्रश्न छ भने राखिदिनु होला। हाम्रो मिलन 99 वाला साथीको पनि केही प्रश्न छ भने राखिदिनु होला। केही प्रश्न भएको साथीहरू माथि रिक्वेस्ट गर्नु होला, म एक्सेप्ट गरिदिन्छु। प्रश्न नभइकन चाहिँ माथि आउन नखोज्नु होला।
मिलन सर पनि हुनुहुन्न होला, म झारे, मैले झारे है।
तेरसिङ तामाङ सर हजुरको केही प्रश्न छ?
प्रणाम गुरु।
प्रणाम प्रणाम सर।
सर भोलि हामी यो 8 बजे आउने भनेको 10 बजे मात्रै खोल्ने होइन र अफिस चाहिँ?
यहाँ बोर्ड मिटिङ 8 बजी भइरहेछ, त्यसैमा राखेर कुरा हुने हो।
ए ल हस् त गुरु, ल हस्।
सर नमस्कार।
नमस्कार हजुर।
महाराजा।
सर यो बुलेटिनमा म जोइन छु, मेरो 10 लेभल क्रस भइसकेको छ र पनि किन उयो आएको छैन त? रिन्यू गर्नु भन्नुभएको छ हजुरले, रिन्यू चाहिँ कहाँबाट गर्ने हो कि?
त्यसैमा क्लिक गरेर दिनुहुन्छ हजुर। हेर्नुहोस् न, 761 पुगिसक्यो 1400को।
म त छु त, मेरो त 11 छ त नि, अनि
ए त्यसमा आउँछ होला नि सर।
लेभल। ए आजको बुलेटिनमा केही आएको थियो र? आजको थिएन होला त्यसो भए।
अहिले बुलेटिनको कुरा त यहाँ भन्न मिल्दैन नि सर।
ए हस् हुन्छ, हस् सर।
है सर,
अरू कोही साथीहरूको केही प्रश्न छ भने रिक्वेस्ट गर्नु होला। रबिन सर हजुरको केही प्रश्न छ भने राख्नु होला।
रमेशजी हुनुहुन्न, ल झारे है म। हजुर साथीहरू, आफूलाई मजबुत नबनाइकन, आफ्नो भएको ठाउँलाई राम्रो नबनाइकन होइन, एउटा कुकुरले पनि आफ्नो ठाउँ सफा गरेर बस्दो रहेछ। हामी चाहिँ सेयर बजारलाई के कचराकै एउटा डब्बा बनाएर बस्ने हो र? होइन नि।
मेरो कुकुरले सम्म टोइलेटमा गएर आछी सुसु गर्छ क्या दाइ।
हामी भनेको यहाँ यस्तो अवस्थामा छौँ जहाँ हामीले के बुझ्नु पर्यो भने यो ठाउँलाई हामीले अब यहाँ सिन्धुको टार्गेट के के टार्गेट सोध्दै हुनुहुन्छ साथीहरूले होइन। के बुझ्नु पर्यो भने यदि आजको गेम हेर्नु भएको छ भने होइन, कुनै खेलाडीको 200 करोड रुपियाँ आएको होला। सो यो गेम सुरु रहन्छ, चालु रहन्छ, चिन्ता नगर्नु होला है। सो यो टार्गेट सार्गेट नसोधौँ होइन। पक्कै पनि करिब करिब तपाईँको अहिलेको अवस्थामा तपाईँको सम्पूर्ण स्क्रिप्टहरू दोबर अल्ट्रा लो क्यापको कुरा गरे है, दोबर भएपछि आधी बेच्ने हो है साथीहरू। सो एक दिनकै बढाइमा खुसी हुनुपर्ने केही कारण म देख्दिनँ है। अहिले त्यसै खुसी हुनुपर्ने कुनै कारण म देख्दिनँ।
है।
साथीहरू के राजु सर हजुरको केही प्रश्न छ भने राखिदिनु होला। प्रकाश सर हजुरको
दिपेन दाइ नमस्ते।
नमस्कार हजुर।
ए के छ, निफ्रा उठाएको थियो अलिअलि, निफ्राले के भन्छ यसले?
जय सियाराम भन्छ निफ्राले।
यसले जय सियाराम भन्छ। यसलाई बेचेर अल्ट्रा लोमा आउँदा हुन्छ?
अब यति यति पढाएपछि त यार फेल हुने विद्यार्थीले पनि पास भइहाल्छ।
ए झर्को लगाउँछ मलाई त।
लास्टमा फेल भएपछि फेरि पास हुनु मन लाग्यो कि त्यही त नि।
अब त्यो पास हुन मन लागेको छ भने पढ्नुहोस् नि, यति पढाइसकेको छु, यतिवटा भिडियो छन् त्यो युट्युबमा। म मेरो ख्यालबाट नेपालमा सबैभन्दा बढी भिडियो मेरै होला। त्यसमा कसैले सबैले त्यो मेरो भिडियोहरू राखेर त्यो के भन्छ मोनिटाइज गर्छन्। सो हेर्नुहोस्, पढ्नुहोस्, रुल्सहरू दिएका छन्,
अलिअलि पछि त अलिअलि होल्ड छ मेरो जानलाई,
3वटा गोल्डन रुल फलो गर्नु होला, त्यो फलो गरेर मात्र कारोबार गर्नु होला, नत्र यहाँ बजारमा खैर छैन।
त्यो होल्डै राखेको छु।
3वटा गोल्डन रुल छ, त्यो याद गर्नु होला
हो दाइ हो, धन्यवाद।
है सर।
एनोमोनसजी हजुरको केही प्रश्न छ भने राखिदिनु होला। प्रकाश सर हजुरको केही प्रश्न छ भने राखिदिनु होला।
जय श्रीराम दाजु,
जय सियाराम हजुर।
आराम हुनुहुन्छ नि हजुर?
आराम।
प्रेसर नलिनु होला हजुर, ठिकै छ, नरिसाउनु होला धेरै हजुर। आज अलि एग्रेसिभ देखिरहेको छु मैले।
एग्रेसिभ होइन,
मनमा भएको पीडा हो सर त्यो त थाहा छ मलाई।
एग्रेसिभ भनेको त टुटाउने, फुटाउने, फोड्ने गर्ने हो नि
नाइ सर, पीडा नै निस्केको हो, हामीहरू सबैको पीडा हजुरबाट निस्किरहेको छ। हजुर हुनुहुन्छ र हामी पनि छौँ नि दाइ, त्यही त हो।
हजुर। डेफिनेटली।
केही छैन दाइ, ठिकै छ। अब हजुरले जे गरिरहनु भएको छ हामी त्यसमा पछि आउँछौँ। के गर्नुपर्छ हामीले साथ सपोर्ट हामीले गर्नुपर्ने कुराहरू भन्नु होला हजुरले, हामी छँदैछौँ।
हस्, धन्यवाद हजुर, धन्यवाद।
हजुर हुनुहुन्छ त हामी छँदैछौँ सर, के गर्ने।
हामीहरू जब सबै सँगै छौँ तब केही छौँ, एक्लै एक्लै हुँदा कोही पनि केही पनि होइन है।
स्योर सर स्योर, हामी कम्युनिटी अलि बलियो बनायो भने बल्ल बनिँदै जाने त हो नि सर सबैजना।
डेफिनेटली।
श्याम सर हजुरको केही प्रश्न छ भने राखिदिनु होला। हाम्रो एनोमोनसजीको नि केही प्रश्न छ भने राखिदिनु होला। प्रकाश सरलाई मैले तल झारिदिएँ। पुष्पा म्याम हजुरको नि केही प्रश्न छ भने राखिदिनु होला।
हेलो, जय श्री राम महाराजाजी।
जय सियाराम हजुर।
सर, म तपाईँको बिग फ्यान छु sir.
Thank you so much.
अब मलाई सेयरको त त्यति आइडिया छैन सर, म हेर्ने मात्रै हो। अब भविष्यमा केही गर्नु पर्यो भने तपाईँकै स्ट्राटेजीले लिएर अनि अगाडि बढौँला नि।
धन्यवाद हजुर, धन्यवाद।
होइन, अब हजुरको भिडियोहरू लाइक गर्दै गर्छु, त्यति हो। अब आज यसो लाइभमा नि छिर्यो, अब आगामी दिनमा के गर्छु के गर्छु अब सोचेर गरौँला।
हस्
होइन,
एट्र्याक्सन चाहिँ हजुरको केही प्रश्न छ भने राखिदिनु होला।
ल धन्यवाद सर।
हजुर।
एनोमोनसजी हजुरको केही प्रश्न छ भने राखिदिनु होला। सुषमा म्याम हजुरको प्रश्न छ भने।
अब कसैलाई नतानौँ है, पुग्यो आजको लागि।
हस् सर,
छैनन् होला उहाँ साथीहरू छैनन्। 2 दिनको छुट्टी छ, भोलि बिहान गएर तपाईँहरू धितोपत्र बोर्ड खुमलटारमा गएर आफ्नो हक अधिकारको लागि लडाइँ गर्नुहोस् र बाँकी 2 दिन आफ्नो परिवारलाई दिनुहोस्, समय आफूलाई दिनुहोस्, स्टडी गर्नुहोस् होइन।
म डिस्कनेक्ट गर्दै।
जबसम्म हामीसँग ज्ञान हुन्न तबसम्म लडाइँ पनि लड्न गाह्रो हुन्छ है साथीहरू। त्यसैले होइन त्यो ज्ञानको सहारा लिनुपर्छ जहिले पनि हामी अगाडि बढ्न, सही गलत छुट्याउन सक्नुपर्छ। हामी एउटा बौद्धिक वर्ग भएपछि हामीले त्यो काम गर्नुपर्छ होइन। र पक्कै पनि यो जुन हिसाबले अहिले मार्केट चलिरहेछ त्यो हिसाबले चल्न सक्दैन, त्यो हिसाबले हामी अगाडि बढ्न सक्दैनौँ। फलो नगरेका साथीहरूले फलो गर्नुहोला, आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय
जय सियाराम, जय सियाराम दाई।